भागवत सुन्ने भक्त भगवानका भक्तले दुःखमा फाइदा देख्छ प्यारे, ससाना दुःख पर्दैमा आत्तिँदैन प्यारे। ससाना दुःखमा धेरै फाइदा देखेर दिव्य भगवानमा भक्ति अटल र विश्वास गराउन लाग्यो भने सम्झ भक्ति मजबुत छ। जय बोलो कृष्णचन्द्र भगवानको। यदि दुःख व्यथा नै नमिठो लागे कृष्ण भक्तिमा किन आयो, यदि पीर व्यथा नै ननिको लागे शिव चरणमा किन धायो, कृष्ण भक्तिमा किन लायो। अतः प्यारे श्रीमद् भागवतको कथाले सहनशील गराउँछ, त्यागशील गराउँछ, समाजमा अनुकरणीय बनाउँछ, नराम्रा कुरा छोडेर राम्रा कुरा जोडाउँछ। भागवत सुनेर नराम्रा कुरा छोडेन राम्रा कुरा जोडेन भने सुनायो सुनायो पाठ सोह्र दुना आठो। जय बोलो भागवत भगवानको। तिनै दिव्य भगवानका अहिलेका पालीमा श्रीमद् भागवतको दशम स्कन्धको दिव्य पावन कथा राजा परीक्षितले सुनाएको यो श्रीमद् भागवतको कथा दशम स्कन्धको हिजो हामीले 5 अध्यायसम्म पुरा गरेर बिसायौँ। भगवान जगतबन्धु जगताधार जगतनिष्ठ जगतबन्धु रास रासेश्वर अखिलेश्वर राधा वल्लभ मेरो स्वामी जगतगुरु दिव्य तरिकाले वसुदेव र देवकीको कोखबाट जन्मनुभयो। बुधबारका मध्यराति राति 12 बजे भदौको रोहिणी नक्षत्रको पावन बेलामा वसुदेवले टोकरीमा राखेर पारी लिएर जानुभयो। नन्दबाबा कहाँ छोरा जन्मेको खबर प्राप्त भयो। नन्दबाबाले दिव्य तरिकाले नन्दोत्सव सम्पन्न गरेर साराका सारा ग्वाल ग्वालिनीलाई गोप ग्वालिनीलाई खुसी लौटाउनु भयो भन्ने समनका कथा सिद्ध्याउँदा पुर्याउँदा श्रीमद् भागवत दशम स्कन्धको 5 अध्याय पुरा गरिएको थियो। आज 6 अध्यायमा प्रवेश हुँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको। हरि कृष्ण कथा सुनेर पार तरनी हो,
कृष्ण कथा सुनेर पार तर्ने हो।
हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
कृष्ण कथा सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कृष्ण कथा सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
नाच्न
कृष्ण कथा सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कृष्ण कथा सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय जय हो श्री राधे। रे कृष्ण कथा सुनेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
कृष्ण कथा सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हाम्रो
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय बोलो भागवत भगवानको। नारायण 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 बो,
नारायण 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 बो।
हरि नारायणको नाम मात्रै रहेछ अनमोल।
नारायण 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 बो, नारायणको नाम मात्रै रहेछ नमो। नारायण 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 बो, नारायणको नाम मात्रै रहेछ नमो। नारायण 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 बो, नारायणको नाम मात्रै रहेछ नमो। नारायण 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 बो, नारायणको नाम मात्रै रहेछ नमो। नारायण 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 बो, नारायणको नाम मात्रै रहेछ नमो। नारायण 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 बो, नारायणको नाम मात्रै रहेछ नमो। हरि नारायणको नाम मात्रै रहेछ नमो। हरि नारायणको नाम मात्रै रहेछ नमो।
कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सकार निघ्नन्ति पुरग्राम प्रजातिषु। भगवान श्री कृष्ण जन्मिसकेको कुरा दिव्य तरिकाले वर्णन गरिसकेका राजा परीक्षितका उपरमा सुखदेव स्वामीजीले आज्ञा गर्नुभयो। आकाशवाणीका माध्यमबाट जगत जननी माता दुर्गा देवीले दिव्य तरिकाले तँलाई मार्नेवाला कोही जन्मिसकेको छ ब्रजमण्डलमा भनेर आज्ञा गर्दा कंसले अत्यन्त तेसिमको तरिकाले आपतकालीन एउटा बैठक डाकेर बैठक बोलाएर आज्ञा गर्दभो। सल्तोषण चाणुर मुष्टिक अघासुर बकासुर अरिष्टासुर अनेक प्रकारका तेसिमका दैत्यहरूका साथमा भइरहेकी पुतना नाम गरेकी राक्षसनीले आज्ञा गरिछन्, प्यारे हजुरले चिन्ता लिनु पर्दैन, बच्चा जन्मिसकेका भए त्यसका उद्धारका लागि मेरा तेसिमका स्तनमा कालकुट नाम गरिएको विष राखेर सारा भएका बच्चाहरूलाई पान गराउने बित्तिकै त्यो बच्चाहरूका बीचमा हजुरको काल पनि समाप्त भएर जान्छ भनेर अहिलेका पालीमा कंस नाम गरिएका व्यक्तित्वद्वारा प्रेरित भएकी पुतना नाम गरिएकी राक्षसनी रूप परिवर्तन गर्न जानेकी राक्षसनी अहिलेका पालीमा डुलेर हिँड्न थालेकी छिन्। अनेक प्रकारका बच्चाहरूलाई मारेको प्रमाण गर्ग संहितामा 60,000 बच्चाहरूलाई राक्षसनी पुतनाले स्तनपान गराएर मारिसकेकी थिइन् महाराज। अब यस किसिमको प्रमाणले गर्दै जाँदा उतातिर नन्द बाबा र यशोदाका घरमा दिव्य तरिकाले 6 दिन भएको थियो। 6 दिनका दिनमा षष्ठी देवीको पूजा गर्न जरुरी छ। जय बोलो दुर्गा माताको। बच्चा जन्मिसकेका घरमा यदि सुत्केरी घरैमा छन् भने नजिकै बत्ती बालेर राखिदिनु, रातभर बत्ती कुरेर बस्नु। सकिन्छ भने भजन कीर्तन र स्तोत्रहरू गराएर रातभर जागराम बस्नु, भोजन प्रसादी गराउनु। सकिँदैन भने दिव्य तरिकाले बत्तीलाई जागराम गराएर राखिदिनु। 6 दिनका दिनमा छोरा या छोरीका सिरानमा खाली कापी र एउटा कलम राखिदिनु। षष्ठी देवी भाग्य लेख्न आउँछन्, त्यही कलम प्रयोग गरेर बच्चाको राम्रो भाग्य लेखिदिन्छन्। जय बोलो भागवत भगवानको।
16 संस्कार मध्येमा षष्ठी देवीको पूजा विशेष प्रकारको पूजा शास्त्रमा वर्णन गरिएको छ। आज यशोदा महारानी र नन्द बाबाले यो कुरा थाहा पाएर सन्तहरूका साथमा पूजन गराउनुभयो। दिव्य तरिकाले अहिलेका पालीमा भजन कीर्तन चलिरहेका पावन बेलामा पुतना नाम गरेकी राक्षसनी कृष्णका नजिकमा आउन खोजेर तयारी हुँदा ओहो साराका सारा ग्वाल ग्वापिनीहरू गोपिनीहरू भजन कीर्तन गरिरहेका छन्, नाचिरहेका छन्। कुन स्वरूपमा म जाउँ, यो राक्षस स्वरूपमा म जानु छैन, परम साक्षात लक्ष्मीको जस्तो स्वरूप बनाएकी पुतनाले अब त्यसिमको तरिकाले यशोदाका काखमा खेलिरहेको जगतबन्धु जगताधारलाई मागिरहेकी थिइन्। यशोदाले तिमी को हौ भनेर सोध्यो भने छोरो पाएर के चिन्थ्यौ, अब त ठुली भयो भनेर भन्लिन् भन्ने डर। यदि नसोध्यो भने अहिलेसम्म चिनेकी गोपिनी आएकी हुँदै होइनन्, यो क्षेत्रका सारा गोपिनी चिनेको हो। पहिला यिनको स्वागत सत्कार चिसो तातो पानीले स्वागत गरौँला अनि बिस्तारै परिचय गरौँला भनेर भित्र जाने बित्तिकै जगतबन्धु जगताधार मेरो परमात्मा कृष्णलाई पुतनाले काखमा लिएकी छिन्। जय बोलो कृष्णचन्द्र भगवानको। मेरो परमात्माले पुतनाका काखमा जाने बित्तिकै दिव्य तरिकाले चराचरात्मा सनिमिलिते क्षण चराचर जगतबन्धु जगताधार रासरासेश्वर अखिलेश्वर परमात्माले पुतनाका काखमा गएर आँखा बन्द गर्नुभयो। किन आँखा बन्द भयो? सन्तहरूले यहाँ धेरै भाव बताएको प्रमाण छ। एउटा भाव हो, भगवानले सोच्नुभयो दुध दही माखन मिश्री लड्डु पेडा खान आए, 6 दिनकै दिनमा कालकोट विष राखेर दुधमा ल्याएकी पुतना, यो विष पिउने काम मेरो होइन। आँखा चिम्म गरेर दिव्य पशुपतिनाथ त्यसैको परमात्माको स्तुति गर्छु भनेर भगवानले आँखा बन्द गरेर शिवजीको ध्यान गर्नुभयो। अरे उनै शिवजीको, उनै शिवजीको, अरे नाको माला बाको छाला चन्द्रमाको।
उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। हरि बोल। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। हरे नाको माला बाको छाला चन्द्रमाको, नाको माला बाको छाला चन्द्रमाको टिको। हरे
कैलाशाधिपति भगवानको परमात्माले आँखा बन्द गर्नुभयो।
जय।
किन त भन्नाले भगवान साम्ब सदाशिवजीले कालकोट विषलाई पान गरेर नीलकण्ठ हुनुभयो। यो विष पिउने काम मेरो होइन, आँखा बन्द गरेर शिवजीको ध्यान गर्छु भनेर पुतनाका काखमा बसेका परमात्माले आँखा बन्द गर्नुभयो।
भगवान कृष्णले पुतनाका काखमा बसेर आँखा बन्द गर्नुभयो। किन त भन्नाले यो पुतनाको अब मैले उद्धार गर्छु। यो पुतनाले पूर्वजन्ममा कस्तो कर्म गरेकी हो रहेछ, 6 दिन नहुँदै यसको उद्धार गरेर यसको जीवनलाई मुक्ति दिँदैछु भन्ने किसिमको पूर्वजन्मको यसको संस्कार हेर्नका खातिर परमात्माले आँखा बन्द गर्नुभयो। रामचरित्र परम पवित्र, कृष्ण चरित्र परम विचित्र, यो विचित्र कृष्णको कथा हो प्यारे। मेरो परमात्मा श्री कृष्णले अहिलेका पालीमा आँखा बन्द गर्नुभयो। किन त भन्नाले शिवजीको देब्रे र दाहिने आँखा दुईवटा आँखा सूर्य र चन्द्रमा हुन्। कृष्णका दुईवटा आँखा सूर्य र चन्द्रमा स्वरूप हुन्। यी सूर्य र चन्द्रमाले सोचे यो राक्षसनी पुतनालाई किन उज्यालो दिएर त्यसिमको संस्कारित बनाउनु छ र यो अन्धकार स्वरूप भएकी अत्यन्त दुष्ट स्वरूप भएकी हुनाले यसलाई अन्धकार बनाउनु छ भनेर भगवानका तेसिमका दुई आँखा बन्द भए। जय बोलो कृष्णचन्द्र भगवानको। परमात्मा श्री कृष्णले अहिलेका पालीमा आँखा बन्द गरे पनि पुतना नाम गरेकी राक्षसीले दिव्य तरिकाले अहिलेका पावन बेलामा परमात्मालाई स्तन निकालेर मुखमा चुसाएकी थिए। परमात्माले त्यो स्तनका साथमा बिस्तार बिस्तार प्राण खिच्दै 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 जानुभयो। प्राण खिच्दै गरेपछि सा मुञ्च मुञ्चाल मिति प्रवासिणी निष्पिड्डमाना किल जीव ब्रह्मणी, ओहो छोड्दे कि छोड्दे, ऐया ऐया आचो आचो मरे मरे भनेर आतिरहेकी अत्यन्त छटपटिरहेकी त्यसिमकी दैत्य राक्षसनी स्वरूप भएकी पुतनालाई परमात्माले अहिले प्राणै खिचिरहेका पावन बेलामा भगवानले मनै मनै भन्नुभयो, मैले मतिर ल्याउँदै ल्याउँदिन, तर ल्याइसकेपछि छोड्न जानेको छैन, तिम्रो प्राणै उद्धार गरिदिन्छु भनेर परमात्माले प्राण खिचिसकेपछि 6 कोस ठुली भएर पुतना गरलम्मै ढले। पुतनाको प्राण अन्त्य भो। साराका सारा तेसिमका आकाशबाट फुला वा अवेरका वृष्टि जय जयकार भएर गएको छ। सारा देवताहरूले यतातिर यशोदा महारानी र गोपिनीहरूले कृष्ण कता गयो भनेर खोजिरहँदा नजिकै 6 कोस ठुली भएर मरिरहेकी ढलिरहेकी पुतनालाई देखेर काखमा स्तनमा कृष्णलाई देखेर पक्कै सातो गयो मेरो परमात्माको भन्ने ठानेर अहिले काखबाट निकालेर पुतनाको गोदीबाट निकालेर आँखमा आफ्ना काखमा लिनुभयो। भगवानको सातो गयो भन्ने ठानेर गोमूत्रेण स्नापयित्वा पुनर्गोरज सार्वकम, भगवान श्री कृष्णलाई गाईका गौमतले स्नान गराउनुभयो। फेरि गाईकै पुच्छरले छ्यापेती दिनुभयो। दिव्य तरिकाले यहाँनिर सातो बोलाउने काम समेत गोपिनीहरूले गर्नुभयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। अभ्याज दोङ्ग्री मणिमांस्तव जानवथोरु यज्ञच्युत कतिटतम जठरम हयास हृदकेशवस्तदुर ईश इनस्तु कण्ठम विष्णुर्भुजं मुरुमु मुखमुरु क्रम ईश्वरम गम। परमात्माको नामद्वारा दिव्य मेरो गोविन्दलाई नै शुद्ध गराएको छ। सारा गोपिनीहरूले यसरी परमात्माको स्तुति गरिसक्नुभयो। यतातिर दिव्य तरिकाले सारा ग्वालबालहरूले खुसी भएर भजन गरे। कृष्णचन्द्र भगवानको जय। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। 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 कृष्ण 6 दिनका थिए ठुली पुतना पूतना मारिदिए, हेर ठुली पूतना मारिदिए, ओ ठुली पूतना मारिदिए। मालावती महारानी बलि राजाकी छोरी, मालावती महारानी बलि राजाकी छोरी, दुध चुसाई मुक्ति भई कृष्णजीलाई हेरी, कृष्णजीलाई हेरी। कृष्ण 6 दिनका थिए ठुली पूतना मारिदिए। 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 ओ ठुली पूतना मारिदिए, ओ ठुली पूतना मारिदिए। अरे यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो रहेछ मेरो भगवान। रिस राग जे भए नि ठुलै रहेछ नाम, ठुलै रहेछ नाम। कृष्ण 6 दिनका थिए ठुली पूतना मारिदिए। कृष्ण 6 दिनका थिए